안녕하세요 여러분들이 잘 지내고 있어요? सन्चै हुनुहुन्छ? हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ आज लेसन 22 है अथवा च्याप्टर चाहिँ 32 बाट चाहिँ तपाईहरुलाई केही कुराहरू चाहिँ पढाउँ अथवा जानकारी गराउँ भनेर आएको छु। पक्कै पनि लाग्छ मलाई तपाईहरुलाई चाहिँ यो भिडियो उपयुक्त हुनेछ। इक्जाम पनि चलिरहेको छ। यो लेसन 22 बाट पनि केही प्रश्नहरू चाहिँ आएको हुनाले मैले चाहिँ यो लेसनलाई पनि तपाईहरु माझमा चाहिँ प्रस्काउने जमर्को गरेको छु अथवा कोसिस गरेको छु। साथै दिनदिनै म नयाँ लेसनहरू साथै क्वेसनहरू अथवा अनि नयाँ क्वेसनहरूलाई चाहिँ सल्भिङ गर्नेछु अथवा वर्णन गर्नेछु भन्दै आजको हाम्रो लेसनतिर अथवा हाम्रो टपिकतिर जाउँ है त। सुरुमै छ यहाँ होइसा सिसल इयोङ भन्छ, कम्पनीको सुविधा चाहिँ प्रयोग भन्ने शीर्षक रहेछ है। हाम्रो 32 को लेसनको चाहिँ उद्देश्य नै के रहेछ त, कम्पनीको सुविधालाई चाहिँ प्रयोग भन्ने विषयमा रहेछ। यहाँनिर हेरौँ अब तल चाहिँ के भनेको छ त, खिसुक्सानुन फुल फ्यान हाजियो भन्छ है। होस्टेल चाहिँ असहज छ होइन भनेर सोधेको है। के भनेर भन्छ अरे, यो जियो जियो भन्ने चाहिँ होइन भनेर कन्फर्म गर्नको लागि सोधिने ग्रामर हो। खिसुक्सानुन फुलफेन हाजियो, होस्टेल चाहिँ असहज छ होइन भनेर भन्छ भनेदेखि अर्को नाले अथवा दुईजनाको कन्भर्सेसन छ। यहाँनिर नाले चाहिँ के भनिरहेछ भने फुलफेन हाजिनुन आन्जिमान भन्छ है, जिमान नेगेटिभ है। फुलफेन हाजिनुन आन्जिमान, असहज भएको चाहिँ नभए तापनि छिख्या हादैनुन भन्छ, पालना गर्नुपर्ने क्युसिकी इसयो नियमहरू छ अथवा नियम छ। खिसुक्सा एसनुन होस्टेलमा चाहिँ एर सारामी हमके सेङवाल हाजानायो भन्छ है। विभिन्न मानिसहरू चाहिँ सँगै बसोबास गर्ने भएर हो नि भनेर भन्छ। यो जानायो चाहिँ के खालको ग्रामर हो, कस्तो खालको ग्रामर हो भन्दाखेरि बोल्ने व्यक्तिलाई पनि थाहा हुन्छ र सुन्ने व्यक्तिलाई पनि थाहा भएको कुरालाई चाहिँ भन्नको लागि अथवा बुझाउनको लागि त्यति बेला चाहिँ कन्फर्म गर्ने ग्रामर भनेर भनिन्छ है। यहाँनिर हामीसँग मुनपप अथवा ग्रामरको पार्ट्समा रहेको छ यो च्याप्टरमा चाहिँ जानायो, मैले भनिहालेँ यो चाहिँ कन्फर्म गर्नको लागि वक्ताले प्रयोग गर्ने ग्रामर हो भने अ आ नोत्था यो चाहिँ यी राख्नु भनेर भन्छ। यो ग्रामरहरू पनि हामी पढ्ने नै छौँ। अवै अथवा शब्दावली है। अब यहाँनिर शब्द भण्डारमा चाहिँ के रहेछ अथवा शब्दावलीमा चाहिँ के रहेछ भन्दाखेरि खिसुक्सा खल्यान अवै भन्छ। होस्टेल सम्बन्धी चाहिँ के रहेछ त शब्दावली भन्छ। कुनै सिक्ताङ भनेको संस्थाको रेस्टुरेन्ट अथवा कम्पनीतिर अथवा कुनै पनि संस्थागत रेस्टुरेन्ट खल्यान अवै भन्छ सम्बन्धी के हो त हाम्रो शब्द है। मुनुवा छङ्गो भन्छ, संस्कृति र जानकारी भन्ने विषयमा चाहिँ हामीले आज के पढ्नेछौँ भन्दाखेरि साने खोङयोङ सिसल सायोङ क्युचिक भन्छ, सुचिक भन्छ है। के भनेको भन्दाखेरि कम्पनीभित्रको सार्वजनिक प्रयोग सुविधालाई चाहिँ प्रयोग गर्ने नियम भनेर भन्छ। ल त्यसो भएदेखि हामी यस अन्तर्गत रहेर आजको हामी लेसनलाई पढ्नेछौँ अनि थेवाहरू पनि गर्नेछौँ। यहाँनिर हामीसँग छ हाप्सुक मोक्यो है। सिकाइको उद्देश्य चाहिँ के रहेछ त, यो लेसन पढेपछि तपाईँहरूले के चाहिँ सिक्नुहुन्छ भन्ने कुरामा दुईवटा टपिकमा दिएको छ। यहाँनिर खिसुक्सा होस्टेल सिसल गुवा भनेको चाहिँ सुविधा र खिउसिगे थिए मारालसु इत्ता भन्छ है। होस्टेलको सुविधा र नियमको बारेमा चाहिँ कुरा गर्न सक्नुहुन्छ अरे यो लेसन पढिसकेपछि भनिसकेपछि। अर्को छ कुनै सिक्ताङ भनेको अब संस्थागत अब रेस्टुरेन्ट भनौँ अथवा कुनै कम्पनीतिरको रेस्टुरेन्ट। इयोङे भनेको चाहिँ इयोङे थिए भनेको चाहिँ प्रयोगको बारेमा मारालसित कुरा गर्न सकिन्छ भनेर भन्छ है। त्यसो भएपछि यो दुईटा विषयमा चाहिँ हामीले सिक्ने रहेछ भन्ने कुरा चाहिँ यो लेसनमा हामीलाई सुरुमै दिएको छ है, जानकारी अवगत गराएको छ। हामीसँग यहाँनिर अवे इल, अब हामीले अवे इललाई हेरौँ। यहाँनिर खिसुक्सा खल्यान अवे भन्छ, होस्टेल सम्बन्धी के हो त शब्दहरू है। फाङ भन्छ, खिसुक्साको फाङ अब कोठा, बस्ने कोठा। फोक्दो भनेको प्यासेज हो, यो प्यासेज देखिराख्नु भएको छ, यो प्यासेज हो।
खेदान भन्छ, खेदान भनेको सिँढी भर्याङ। छुरीमुन भनेको प्रवेशद्वार है, अब यो मेन ढोका भनौँ। अनि सेथाक्सिल भन्छ, सेथाक्सिल भनेको चाहिँ के रहेछ, यो चाहिँ लुगा धुने ठाउँ। अब हामीले यसको बारेमा नि अहिले हेर्छौँ। स्यावसिल भन्छ नुहाउने ठाउँ। अनि छोरीसिल भनेको पकाउने ठाउँ अथवा किचन। खोङयोङ भनेको सार्वजनिक प्रयोग है। अब यो चाहिँ हामीले यो पनि सबै सार्वजनिक प्रयोग नै हो, तर यो चाहिँ अब यो चाहिँ युगेसिल जस्तो छ, यहाँ गफ गरेर नि बसिरहेछ। अब यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ यो रूपमा लिने है। अब फाङ भनेको अब छिकजप सायङ हानुन आफैले प्रयोग गर्ने भयो। फोक्दो पनि अब यो सबै यो चाहिँ के हो त खोङयोङ हो है, सार्वजनिक प्रयोग हो। भनिसकेपछि हामीसँग छ ख्वालिन पनि हुन्छन् अब होस्टेलमा होइन, अथवा यहाँनिर कुनै कम्पनीमा पनि हुनसक्छ अथवा होस्टेलमा हुनसक्छ ख्वालिन। अब यो चाहिँ रेखदेख गर्दा है, केही कुराहरू भयो भने त्यहाँ रिपोर्ट गर्ने अथवा केही कुराहरूलाई चाहिँ टुटफुट भएको अथवा केही कुराहरू नराम्रो हुँदैछ भने त्यसलाई चाहिँ रेखदेख गर्दा हुन्छन्। अब ख्युचिकुल छिखिदा भन्छ, नियमलाई चाहिँ के गर्नु, पालना गर्नु भनेको चाहिँ यो हेर्नु त गोलोमा चाहिँ ठिक लाग्यो है। ख्युचिकुल अगिता भनेको चाहिँ नियमलाई उल्लङ्घन गर्नु, पालना नगर्नु भन्छ। यहाँनिर कट्टी लागेको छ भनिसकेपछि यहाँनिर 1 2 3 4 5 गरेर नियमहरू दिएको रहेछ। यो यसलाई पालना गरेको भयो, यो चाहिँ के रहेछ पालना नगरेको भन्ने विषयमा छ है। अब हामीले थेवा इलमा चाहिँ के के मिनिङहरू आउँदो रहेछ हेरौँ है त। थारुन भन्छ, थारुन भनेको फरक। अब तेरिया ओदा भनेको लिएर आउनु, कसैलाई लिएर आउनु अथवा व्यक्तिहरूलाई लिएर आउनुलाई चाहिँ तेरिया ओदा भन्छ, थेरिया ओदा भनौँ है। अनि यहाँनिर हुन्जा भनेको एक्लै है। त्यसो भएदेखि अब यहाँनिर माथिको हामीले पढेको अवयवहरूलाई प्रयोग गरेर चाहिँ के के चाहिँ बुझ्नु भएछ भनेर यहाँनिर हामीलाई प्र्याक्टिसहरू दिएको हुन्छ। खुरीमूल फोगो भन्छ है। चित्रलाई हेरेर फिन्खाने आलमाजुन थानाहरू सुसिप्सियो भन्छ है। खाली ठाउँमा मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। अब हामीसँग एक नम्बरमा के भनेको छ भन्दाखेरि खिसुक्सा भन्छ, होस्टेल है। त्यसो भएदेखि यस सिकुरप्के तदुल्ली मासे भन्छ है। मा चाहिँ हल्ला गरी चाहिँ के अरे सिकुरप्के भनेको हल्ला गरी तदुल्ली मासे हल्ला नगर्नुहोस् भन्छ है। अब हल्ला हुने गरी हल्ला नगर्नुहोस् भन्छ। यहाँनिर अब हामीले अघि पढिसकेका छौँ, यो चाहिँ फोक्दो है। खिसुक्सा फोक्दो एस भन्नु पर्यो है। खिसुक्सा फोक्दो एस सिकुरप्के हल्ला हुने गरी चाहिँ तदुल्ली मासे हो, हल्ला नगर्नुहोस् भन्छ है। नम्बर 2 मा हेरौँ, ख्वालिन हो यो। अघि हामीले पढिसकेका छौँ ख्वालिन रेख्दै कर्ता। मुन्जेगा इस्युमेन समस्या भयो भने है अब हान्थे यागी हाँस्यो कुरा गर्नुहोस् भन्छ। अब ख्वालिन एगे अथवा हान्थे भन्ने गर्नुपर्छ है। यहाँनिर ख्वालिन यहाँनिर देखिराख्नु भएको छ। यो चाहिँ के हो त छोरीसिल अथवा पकाउने के हो त कोठा अथवा किचन। यस एउरी हानु हे के थागे हो, के भन्छ त मा पकाएपछि चाहिँ सफा गरी छङ्नी हाँस्यो भन्छ, व्यवस्थापन मिलाउनुहोस् अथवा गर्नुहोस्। अब छोरीसिल यसलाई के भन्ने, छोरीसिल एस एउरी हानु हे के थागे छङ्नी हाँस्यो भन्छ है। खेदान हो यो। यस थाम्बेरुल फ्युजी मासे मा चाहिँ के त चुरोट नपिउनुहोस् भन्छ। अब खेदान एस थाम्बेरुल फ्युजी मासे हो भन्नु पर्यो यहाँनिर। यसरी हामीले प्र्याक्टिसहरू गर्छौँ है। यहाँनिर छ मुनपप हामीसँग। मुनपपमा चाहिँ मुनपप इलमा चाहिँ जानायो छ अथवा चानायो पनि भन्छ यो कोरियनहरूले, जानायो हो नि त भन्ने अर्थ लाग्छ है। यसलाई चाहिँ हामीले कसरी डिफिनेसन गरेको छ यहाँनिर हेरौँ। जानायो चाहिँ के अरे क्रियाको क्रिया अथवा विशेषण है। जानायो चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर सुन्ने मानिसको थाङ्यानी अवश्य जानेको कुरालाई चाहिँ के अरे सोच्ने हो, विषयलाई चाहिँ कुरा गर्ने मानिसको चाहिँ चेक जाँच गर्ने अर्थमा चाहिँ कुरा गर्ने बेला प्रयोग गरिन्छ भन्छ है। यो डेफिनेसनले हामीलाई के भन्छ भन्दाखेरि एडजेक्टिभ अथवा भर्ब दुइटैसँग हामीले प्रयोग गर्न सक्ने रहेछौँ। सुन्ने मानिसलाई चाहिँ अवश्य थाहा भएको कुरालाई चाहिँ विचार गरेर हो, अब भन्ने मान्छेले चाहिँ सुन्ने मान्छेलाई चाहिँ यो मान्छेलाई पनि पक्कै यो कुरा चाहिँ थाहा छ भनेर त्यो विचार गरेर चाहिँ विषयलाई चाहिँ कुरा गर्ने मानिससँग चाहिँ चेक जाँच गर्ने अर्थमा चाहिँ प्रयोग गर्ने गरिन्छ भन्छ है। यहाँनिर ल हेरौँ, यताको अहिले हेरौँ, टिपमा दिएको छ। फामेनुन सेताकिरु ठोल्लिजी मासेयो भन्छ है। के भन्छ अरे त, राति चाहिँ लुगा धुने मेसिन अथवा वासिङ मेसिनलाई चाहिँ नचलाउनुहोस् भन्छ। अब यहाँनिर पछाडि के थपेको छ भन्दाखेरि सिकुरब चानायो भन्छ है। हल्ला हुन्छ नि त है, हल्ला हुन्छ नि त भनेर भन्छ। अब उसलाई पनि थाहा छ नि त सेताकी चाहिँ चलायो भने हल्ला हुन्छ भनेर अथवा आवाज निकाल्छ भन्ने कुरा थाहा छ। अब यहाँनिर पनि अर्को पनि हेरौँ, ए अथवा फोगीमा हेरौँ, चोम भन्छ। चोम भनेको अलि इत्ता नागालकायो, अलि एकछिन पछि चाहिँ निस्क्यौँ कि भनेर मनसाय बुझ्छ। लकायो उल्कायो भनेको के हो त, अरूको मनसाय बुझ्ने ग्रामर हो, अर्को मनको इच्छा बुझ्ने है, अथवा कसैसँग पर्मिसन लिने। अब यहाँनिर हामीले दुईवटै सेन्सले मिल्छ। यहाँ चाहिँ अलि एकछिन पछि निस्क्यौँ कि भन्दाखेरि पर्मिसन लिए जस्तो साथीको, अथवा एकैछिन पछि निस्कौँ कि भन्दाखेरि चाहिँ उसको मनसायलाई चाहिँ कस्तो रहेछ भनेर बुझ्न खोजेको जस्तो पनि भयो। थोइगुन सिगानेनुन भन्छ, कामबाट फर्किने समयमा चाहिँ सारामी मान्छानायो भन्छ है। अब मानिसहरू चाहिँ धेरै हुन्छ नि, मान्छानायो धेरै हुन्छ नि, हुन्छ होइन भन्दा नि हुन्छ है। ल त्यसो भएदेखि यहाँनिर दुईजनाको कन्भर्सेसन रहेछ, गा र नाको है। अब गाले के भन्छ, फान्जाङनिमी क्याप्टेनज्यू आन भइसिने हो भन्छ, देखिनुहुन्न नि है, नि रहेछ नि अथवा नि भन्दा नि हुन्छ। यो अब के भयो त, मानिससँग आयो। अब यहाँनिर कुनै अवस्थासँग हो भने रहेछ नि भन्न सकिन्थ्यो, तर क्याप्टेनज्यू चाहिँ देखिनुहुन्न नि भन्नु पर्यो हामीले है। नाले भन्छ, जवाब दिन्छ, आक्का छाङ्गो हे भन्छ, एकैछिन अगाडि गोदाममा खासेस जानायो भन्छ है। खासेस जानायो भनेको चाहिँ जानुभएको थियो होइन भनेर भनेको है। त्यसो भएदेखि गा र ना दुवैलाई थाहा रहेछ, यहाँ पनि गा र ना दुवैलाई थाहा रहेछ। अब बोल्ने मान्छे र सुन्ने मान्छे दुवैलाई थाहा भएको कुरालाई भन्नको लागि यो ग्रामर प्रयोग गरिन्छ। त्यसो भएदेखि यहाँ टिप भनेर दिएको छ। अब टिपमा यो हामीले सरल वाक्यको कुरा गर्यौँ। यहाँनिर चाहिँ के भन्छ, उइमुन्ने भन्छ है। अब यहाँनिर चाहिँ हामीले प्रश्नवाची वाक्यमा सायङ धोइमेन भन्छ प्रयोग भयो भने चाहिँ मारानुन सारामे भन्छ, कुरा गर्ने मानिसको सेङ्गागी विचार को बारेमा थुन्नुन सारामे सुन्ने व्यक्तिले चाहिँ थोङ्जो हे छुल खस हारानुन्दे भन्छ है। के भनेको भन्दाखेरि सहमत है, सहमत जनाइदिन्छ भन्ने कुराको है, सहमत जनाइदिन्छ भन्ने कुराको चाहिँ अर्थ देखाउँछ भन्छ। जस्तो यहाँ हेरौँ त, ए अथवा फोगीमा हेरौँ, गा र नाकै कुरा रहेछ यहाँ। नुजुम्यान ढिलो भयो भने चाहिँ छन्वाही सान धोइजानायो भन्छ है। के भन्छ त, हेया रहेछ है। ढिलो भयो भने चाहिँ के त, फोन गर्यो भने हुन्छ होइन भनेर सोध्छ। अब यो प्रश्नात्मक हो। त्यो भएपछि नाले चाहिँ हामीलाई के भन्छ, ने माजायो, हजुर ठिकै हो, सहमत जनाएको हो कि नाले भन्नु त, नाले चाहिँ अथवा सेकेन्ड पर्सनले चाहिँ सहमति जनाउँछन् रे प्रश्नात्मक हिसाबमा सोध्यो भने। ल त्यसो भएदेखि हाम्रो कुरा यति हो। यहाँनिर ग्रामरको कुरा आइसक्यो। यहाँनिर हामी ग्रामरसँग बेस रहेर पनि प्र्याक्टिसहरू गर्छौँ। एक नम्बरमा भन्छ आल्माजुन खसुल खोल्ला मुन्जाङोल वान्सङ हाँस्यो भन्छ। मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ। मान्था भनेको धेरै हुनु है, छुक्ता भनेको जाडो हुनु, फुल्दा भनेको चाहिँ फुल्दा भनेको बहनु होइन। अनि यहाँनिर हामीसँग छुलगुन हादा भनेको चाहिँ के हो त, काममा जानु। यहाँनिर कुन प्रसङ्गसँग कुन मिल्दो रहेछ हेरौँ। एक नम्बरमा छ हामीसँग, एक नम्बरको उम्सेगुल भन्छ, खानेकुरालाई था छुम्बी हेया धोयो भन्छ, सब थ अझ सरी खानेकुरा अझ तयारी राख्नुपर्छ अथवा तयारी गर्नुपर्छ भनेर सोध्छ। अनि यहाँनिर ओनुन आज चाहिँ सोनिमी भन्छ, अब पाहुना अथवा ग्राहक भनौँ है। मान्जानायो के हुन्छ त, सोनिम भन्ने बित्तिकै मान्जानायो, मान्जानायो भनेको धेरै हुन्छ होइन। अब उसले चाहिँ भनिरहेको छ, दुवै मानिसलाई चाहिँ थाहा रहेछ फेरि कुरा, खानेकुरा चाहिँ अझ तयारी गर्यो भने हुन्छ, आज ग्राहकहरू चाहिँ धेरै हुन्छ होइन भनेर भनिरहेछ।
2 नम्बरमा हेरौँ। 2 नम्बरको हाम्रो प्र्याक्टिसले भन्छ अथवा एक्सर्साइजले भन्छ, ओसुल के कुथागे भन्छ, कपडा चाहिँ सफा गरी इबुसे लगाउनुहोस्। नाल्सिगा के भन्छ त, नाल्सिगा अब नाल्सी आउने बित्तिकै छुप्ता हुन्छ, अरू त हुँदैन। छुप जानायो भनेको चाहिँ अब जाडो छ होइन, हो के कुथागे इबुसे सफा गरी लगाउनुहोस्, जाडो छ होइन भनेर भन्छ। नम्बर 3 मा छ हामीसँग छाङमुन चुम भन्छ, ढोका कृपया थादुसेयो, कृपया ढोका थुनिदिनुहोस् भन्नु पर्यो है। कृपया ढोका थुनिदिनुहोस्। हारामी मान्ने भन्छ, हावा धेरै। अब यहाँनिर फुल्दा भनेको हावा चल्नु अघि भनिसक्यो। फुल जानायो हो, फुल जानायो भनेको धेरै चलेको छ होइन। ल दुवैजनालाई थाहा छ है। त्यसो भएदेखि नम्बर 4 मा छ हामीसँग अल्लुन सुइसेयो, तुरुन्तै के गर्नुहोस् त, आराम गर्नुहोस्। आछिन इल्चिक भन्छ, बिहान छिटै। छुलगुन हाजनायो भन्छ, छिट्टै के गर्नुपर्छ अरे त, कम्पनीमा अथवा काममा जानुपर्छ होइन भनेर भन्छ। ल त्यसो भए दुवैजनालाई थाहा भएको कुराहरू चाहिँ हामीले यसरी भन्न सक्दो रहेछौँ, के लगाएर, जानायो लगाएर है। 2 नम्बरमा छ हामीसँग फोगिवा खाच्ची भन्छ, उदाहरणसँग उस्तै थेवारुल वानसेङ हाँसेयो, कुराकानीलाई पुरा गर्नुहोस् भन्छ। यो दुईजनाले कन्भर्सेसन गर्नुपर्ने हुन्छ। यहाँ फोगीमा दिएको छ अथवा ए है। गाले भन्छ फाङे स भन्छ, कोठामा एउरी हेदो रह्यो, खाना पकाए पनि हुन्छ। खोङ्योङ छोरी सिक इत्ता भन्छ है। यहाँनिर चाहिँ हामीलाई हिँस दिएको रहेछ। आन्दोयो, नाले के भन्छ, आन्दोयो हुँदैन। खोङ्योङ छोरी सिगी इच्छानायो भन्छ है। के भन्छ अरे त, सार्वजनिक खाना पकाउने कोठा अथवा भान्सा घर चाहिँ छ नि भनेर भन्छ है। त्यसो भएदेखि यहाँ कन्भर्सेसनमा चाहिँ के भन्ने रहेछ त, 1 नम्बरको हाम्रो कन्भर्सेसन छ, गाले के भन्छ, सुरेगिरुल फोक्दोए छामकान नोआदो धोइचियो भन्छ। अब फोहोर चाहिँ के अरे बैठक कोठामा एकैछिन राख्यो भने हुन्छ होइन भनेर भन्छ। अब यहाँनिर हामीलाई हिन्स दिएको अनुसारले चाहिँ फाक्के सुरेगी थोङ्गी इत्ता भन्छ। अब नाले के भन्दो रहेछ, आन्दोयो हुँदैन, फाक्के सुरेगी थोङ्गी इच्छा नायो छ नि होइन, बाहिर त छ नि होइन भनेर भन्छ। फोक्दोमा चाहिँ राख्नु हुँदैन भन्छ है। ल 2 नम्बरमा हेर्नु त के भनेको छ, गाले के भन्दो रहेछ, फाङेछ भन्छ, कोठामा थाम्बे रुल भन्छ, चुरोटलाई पियोदो धोयो, चुरोट पियो भने नि हुन्छ भनेर भन्छ। अब यहाँनिर के भनेको छ, खिसुक्सा ने सनुन, होस्टेलभित्र चाहिँ खुम्यन इदा भन्छ है। अब नाले के भन्छ, आन्दोयो भन्यो है, हुँदैन भन्यो। अब खिसुक्सा ने सनुन होस्टेलभित्रमा चाहिँ खुम्यन इजानायो भन्छ है, इजानायो भने चाहिँ छ होइन भनेर भन्छ। ल त्यसो भएदेखि हामी 3 नम्बरमा जाउँ। 3 नम्बरले चाहिँ के भन्छ, गाले चाहिँ खिसुक्साए भन्छ, होस्टेलमा छिन्गुदुरु तेरिगो वादो धोयो, साथीहरूलाई लिएर आयो भने नि हुन्छ। यहाँ आन्दोयो भइसक्यो, नेगेटिभ भइसक्यो। थारुन सारन्दुरु फुलफेन हात जानायो भन्छ है, हुँदैन, अरू मानिसहरूलाई चाहिँ के हुन्छ अरे त, असहज हुन्छ नि, हुन्छ होइन भनेर भन्छ। अब अनकम्फर्टेबल हुन्छ भन्न खोजेको है। ल त्यसो भएदेखि हामीसँग थेवा छ है, थेवालाई पनि हामी सरर सुन्छौँ। त्यहाँदेखि चाहिँ हामी के गर्छौँ त, थेवालाई सुनिसकेपछि चाहिँ हामी कुरा गर्छौँ है त। ल पक्नुहोस् एकैछिन, म यहाँ
점심시간인데 밥 먹으러 갈까요?
यो कतिको 183 है।
반장님, 저는 오늘 도시락을 아미나 씨, 기숙사 생활이 어때요? 저도 기숙사로 이사하고 싶어요.
के भन्छ यहाँ सुन्नु त, आखुङले भनेको रहेछ है। आगुङ भनेको एकजना व्यक्ति। आमिनाजी भन्छ, आमिनाजी होस्टेलको जीवनयापन चाहिँ कस्तो छ भनेर सोध्छ पहिले। छदो खिसुक सारो, म पनि होस्टेलतिर चाहिँ इसा आगो सिपायो बसाइ सर्न चाहन्छु। आमिनाले के भन्दो रहेछ सुन्नु है।
왜요? 원룸에서 사는 게 안 좋아요?
के भन्छ, वही हो, किन हो, रुम रहेछ भन्छ। एक अथवा सुविधायुक्त रुम अथवा एउटा मात्रै कोठामा सानुन्गे आन्चो आयो, बस्ने चाहिँ राम्रो छैन र भनेर भन्छ, छैन भनेर सोध्छ है। आगोङले फेरि भन्छ, आगोङको जवाब सुनौ,
좋은데 월세가 비싸서요. 그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
के भन्छ त? छौन्दे राम्रो छ तर होलसेगा भनेको चाहिँ मासिक भाडा चाहिँ फिस्सा सयो। के भन्छ त? अस आस सयो भन्छ है। अस आस अनि यो थपेको मात्रै है। अस आसमा कारण दिएर यो थप्यो भने चाहिँ वाक्य टुङ्गिन्छ। होलसेगा फिस्सा सयो, भाडा चाहिँ के छ अरे त? महँगो भएर हो। खुरन्दे तर खिसुक्सानुन होस्टेलमा चाहिँ खाङुल थारुन सारामवा कोठा अरू मानिसहरूसँग हामके सँगै भन्नु पर्यो है, सँगसँगै सायङ हेया रहियो प्रयोग गर्नुपर्छ होइन भनेर सोध्छ। त्यसो भएदेखि आमिनासीले फेरि के भन्नु हुँदो रहेछ हेरौँ है त।
아니요. 우리 기숙사는 방을 혼자 써요. 조리실과 세탁실은 공용이고요.
के भन्छ त भन्दाखेरि आनी हो होइन, उरी खिसुक्सानुन हाम्रो होस्टेलमा चाहिँ फाङुन होन्जा सयो भन्छ। कोठा चाहिँ एक्लै प्रयोग गर्छौँ सुधा बढाए है। छोरी सिलगुवा भन्छ खाना पकाउने कोठा र सेताक्सिरुन भनेको चाहिँ लुगा धुने ठाउँ, खोङयङ गयो भनेको चाहिँ सार्वजनिक हो भन्छ है। यो गोयोले चाहिँ के भन्छ भन्दाखेरि अब सिचुएसन अनुसार यसलाई चाहिँ हामीले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब यो गोले चाहिँ यहाँ भनेको कुरालाई अझ त्यसैको बारेमा अझ डेफिनेसन दिँदाखेरि यसको प्रयोग गर्ने गरिन्छ है। यो ग्रामर त्यस्तो हो। त्यसो भएदेखि हामीसँग अब तल हेरौँ है त आँखोको
기숙사는 좀 불편하지요?
के भन्छ त? खिसुक्सा चाहिँ अथवा होस्टेल चाहिँ अलि असहज हुन्छ होइन भनेर उसलाई जिज्ञासा लागिरहेछ। अब उसलाई चाहिँ पुरा रूपमा थाहा छैन तर उसले चाहिँ के गरिरहेछ त? सुझाव के अरे अलिअलि थाहा भएको कुरा चाहिँ भनिरहेको छ, कन्फर्म हो कि होइन भनेर कन्फर्म गर्नलाई। यो जियोको कामै त्यति हो है। यहाँनिर फेरि थाहा नभएको कुरालाई यहाँ यसरी दोहोऱ्याइरहेको छ है। थाहा चाहिँ अलिअलि छ तर हो कि होइन भनेर कन्फर्म गर्न खोजेको। आमिनाले फेरि के भन्छ हेरौँ त।
불편하지는 않지만 지켜야 되는 규칙이 있어요. 기숙사에서는 여러 사람이 함께 생활하잖아요.
ल के भन्छ भन्नुहोस् त? फुलखेन हाजिनुन आन्जिमान भन्छ। के भन्छ? असहज हुने कुरा चाहिँ नभए तापनि शिक्षा दैनन् अपनाउनु पर्ने अथवा पालना गर्नुपर्ने ख्युसिकी सयो नियमहरू हुन्छन् है। खिसुक्सा होस्टेलमा चाहिँ हेरा सारामी विभिन्न मानिसहरू चाहिँ हामके सेङवाल हाजानायो भन्छ। विभिन्न मानिसहरू चाहिँ सँगै बसोबास गर्ने भएर हो नि भनेर भन्छ है त। त्यसो भए थेवा हे फोप्सिदा भन्छ है। अब पायो अथवा कुराकानी के अरे थेदा भए पायो भन्छ। जवाब दिए हेरौँ भनेर भन्छ। हामीले माथि थेवाको आधारमा चाहिँ के भनेर रहेछौँ? एक नम्बरको क्वेसनमा छ हामीसँग आकोङसिङ ओइ हिसुक्सारो इसाको सिफयो। आकोङसिए होल रुम एसनुन वलसेगा फिसासयो हो। अब त्यहाँनिर हामीले सर्टकटमा यसरी पनि भन्न सक्छौँ। त्यसो भए दुई नम्बरमा हेरौँ। आमिनी सिनुन थारुन सारामको हामीले खिसुक्सा फाङे सायोङ हो भनेर सोध्छ। अनि हो आमिना सिनुन हुन्छ फाङे सारायो भनेर भन्नु पर्यो है। त्यसो भए दुई नम्बरको त्यसरी भन्ने ल। छिसी दोइन भन्छ तोकिएको अथवा दिएको अथवा निर्देशन गरिएको फ्यान भनेको अभिव्यक्तिलाई हर्याङ प्रयोग गरेर चाहिँ थेवा हे फोसे हुन्छ कुराकानी गरी हेर्नुहोस्। यहाँ कुराकानी गर्नु सिक्नु पर्यो है। खोङयङ स्यावासिल सार्वजनिक के हो त नुहाउने ठाउँ केकु थागे सायङ याद हो सफा गरेर प्रयोग गर्नुपर्छ। एरा सारामी हाम्के सायङ हान्दा विभिन्न मानिसहरू चाहिँ के हो त हरूले चाहिँ सँगै प्रयोग गर्नुपर्छ। युगेसिल रहेछ आराम गर्ने कोठा। सेबेक एनुन भन्छ है। सेबेक भनेको झिसमिसे अथवा 1 बजेदेखिको 6 बजेसम्मको टाइममा चाहिँ थिबिरुल फोमेन टिभी हेऱ्यो भने चाहिँ आन्दोयो, हेऱ्यो भने चाहिँ आन्दोयो। अनि सिकुरप्ता भनेको सिकुरप्ता है हल्ला। त्यसो भए यहाँ हेरौँ त गाले भन्छ खिसुक्साए होस्टेलमा अत्तन सिसरी इसयो, कस्तो सुविधाहरू छन् भन्छ। नाले भन्छ खोङयोङ स्यावासिरी इसयो, सार्वजनिक के हो त यहाँनिर स्यावासिरी है, अब नुहाउने ठाउँ छ भन्छ। खोङयोङ स्यावासिरी सायोङ ख्युचिकी इसयो, सार्वजनिक के हो त नुहाउने ठाउँ अथवा बाथरुमलाई चाहिँ प्रयोग गर्ने नियम छ भनेर सोध्छ। दुई नम्बरले भन्छ ने केकुथागे सायोङ हाम्यान दोयो, राम्रोसँग अथवा सफासँग चाहिँ प्रयोग गर्यो भने हुन्छ। एरा सारामी हामके सायोङ हा जनायो भन्छ। विभिन्न मानिसहरू चाहिँ सँगै प्रयोग गर्ने भएर हो भन्छ है। ल अरू हामी आफैले बनाऊ है, किनभने यो भिडियो लामो हुन्छ, तपाईँहरूलाई सबै कुराहरू चाहिँ मैले यो भिडियोमै बनाउन सक्दिनँ, गराउन सक्दिनँ, त्यो भएर है। यहाँनिर फारम दिएको रहेछ है, उच्चारण प्रोनाउन्सिएसन दिएको रहेछ। अब यसको लिसनिङ त छ, तर पनि म तपाईँहरूलाई लिसनिङ सुनाउँदिनँ, त्यतिकै गरिदिन्छु है। फाछिम भनेको फाछिम तल झुन्डिएर आउने कन्सोनेन्ट, म र के हो त अ, म र अ थुइए भन्ने पछाडि चाहिँ एनगल जोडिने ल अथवा र है, र चाहिँ न को रूपमा चाहिँ प्रयोग के अरे उच्चारण हुन्छ भन्छ। यहाँनिर हेर्नु त म लगतै के आएको छ, न आएको छ, सिम्नी हुँदो रहेछ है। अनि यहाँनिर हेर्नु त म लगतै र आएको छ, उङ्यक हुन्छ है, उङ्यक हुन्छ, उम्र्यक हुँदैन। अनि थाम्यक हुन्छ, थाम्र्यक हुँदैन। अनि छङ्नी हुन्छ, छङ्री हुँदैन है। अनि नुङ्यक हुन्छ, नोङ्यक, नोङ्र्यक हुँदैन, नोङ्यक हुन्छ। अनि थोङरोक हुँदैन, थोङनोक हुन्छ है। त्यसो भएदेखि हामीले यसरी उच्चारण गर्न सिक्नुपर्ने रहेछ। ल त्यसो भएदेखि अवे इमा छौँ हामी। अवे इमा चाहिँ के भनेको छ, खुने सिक्ताङ भन्छ है, अथवा यो संस्थाको रेस्टुरेन्ट भनेर बुझ्छौँ हामीले, अथवा यो चाहिँ कम्पनीको आधारमा हो भने कम्पनीको रेस्टुरेन्ट है, अथवा संस्थागत हिसाबले कुनै पनि संस्थामा चाहिँ रेस्टुरेन्टहरू राखिएको छ भने त्यो रेस्टुरेन्टलाई चाहिँ हामीले खुने सिक्ताङ भन्दो रहेछौँ कोरियनमा। खल्यान अवे भन्छ, सम्बन्धित चाहिँ के रहेछ, शब्दावली भन्छ। ल यहाँनिर हेर्नु त खुने सिक्ताङ भनेको संस्थागत रेस्टुरेन्ट भइहाल्यो है। यो चाहिँ अब सब कुरै देखाइरहेछ। अब त्यहाँ के के हुँदो रहेछ हेरौँ है त। फेसिक्ते भनेको चाहिँ खाना चाहिँ सर्भ गर्ने टेबल, अथवा खाना चाहिँ यहाँनिर दाल हुन्छ भने, यहाँ भात हुन्छ भने, यहाँनिर अचार, यहाँनिर यस्तो मासु होइन, विभिन्न कुराहरूलाई चाहिँ यहाँनिर रेडी गरेर राखेको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चम्चा छ अथवा काँटा छ, अनि यहाँनिर अलि यहाँनिर ट्रे पनि छ है, यो ट्रे पनि हुन्छ। ल त्यसो भएदेखि सिक्सुदे भनेको चाहिँ पानी आउने धारा, अथवा यहाँ हेर्नु त देखिराख्नु भएको छ तातो चिसो आउने यो पानी खाने ठाउँ हो है। थेसिक्कु भन्छ, ए सरी थैसिक्कु भन्छ, खाली भाँडा फर्काउने र्याक है, खाली भाँडा चाहिँ धोइसकेपछि राख्ने र्याक हो। त्यसो भएदेखि सिक्दान के हो भनेको चाहिँ खानाको यो तालिका हो है, खाना चाहिँ के के छ कुन कुनमा होइन। अब यहाँनिर हेर्नु त इबन्जु सिक्ताङ भन्छ, यो पटकको रेस्टुरेन्टमा चाहिँ के भनेको सिक्दान खानाको प्रकार भनेको है। 10 गते चाहिँ होरियोइल, अनि वायोइल, अनि सुयोइल, मोग्योइल, खुम्योइल। अब यहाँ के के पाउँदो रहेछ यहाँ सबै दिएको हुन्छ। ल त्यसो भएदेखि सिक्वान भनेको चाहिँ खानाको कुपन है, तपाईँले यो खरिद गरेर अनि भित्र जानुपर्ने हुन्छ खाना खानुको लागि। अब सिकफान भनेको अघि मैले भनिसकेँ खाना लाउने ट्रे हो यो है। त्यहाँदेखि हामीसँग थाम्दा भनेको चाहिँ खानेकुराहरूलाई चाहिँ प्लेटमा हाल्नु अथवा यो ट्रेमा हाल्नु है। त्यसो भएदेखि अब हामीसँग थेवाई आउँछ। थेवाईमा चाहिँ के के आउँदो रहेछ, नोत्था भन्छ। नोत्था भनेको माथि राख्नु है, केही सामानको माथि राख्नुलाई नोत्था भन्छ। थोसिराक भनेको टिफिन गाडी है, तपाईँले घरैबाट बनाएर ल्याउनु भएको अथवा खाना राखिएको बक्सलाई थोसिराक भन्छ। अनि मिरी भनेको पहिले अथवा अगावै कुनै पनि कुराहरूलाई चाहिँ रेडी गरेर राख्नुहुन्छ, तर त्यो गर्न चाहिँ फ्युचरको लागि छोडिदिनुहुन्छ भनेदेखि त्यो मिरी हो। हारिन धोइदा भनेको छुट हुनु हो, हारिन धोइदा भनेको छुट हुनु। अनि नाओदा भनेको चाहिँ कम आउट अथवा बाहिर निस्केर आउनु भन्छ। सुदा प्रयोग गर्नु हो, सुदाको मिनिङ अर्को पनि हुन्छ, लगाउनु, टोपीहरू लगाउनु पनि हुन्छ, यो तितो हुनु पनि हुन्छ। किरी भन्छ, किरी भनेको बिच है, कोही कसैको बिचमा छौँ भनेदेखि किरी भन्छ। खाजिदा भनेको अब यो हुनु भन्छ है, रहनु भन्छ। ल त्यसो भएदेखि यहाँनिर हामीसँग माथिको अविलाई हेरेर हामीले यहाँनिर गर्नुपर्ने हुन्छ एक्सर्साइजहरू। खुरिमुल फोगो भन्छ, चित्रलाई हेरेर मुन्जाङुल वान्सन हाँस्यो चित्र के अरे वाक्यलाई पुरा गर्नुहोस् भन्छ। इलबनमा रहेछ हामीसँग, यहाँनिर के गरेको छ, थाम्दा गरेको छ है। खुरुसे फान्सानु, अब के भन्छ त, अब यहाँनिर थामायो भन्नु पर्यो है। अयो आयोसँग हामीलाई रिलेटेड दिएको छ, आयो, थाम्दा भनेको लगाउनु, अब आयो है। यहाँनिर 2 नम्बरमा हेर्नु त, यहाँनिर थोसिरा के अरे यहाँनिर हामीसँग के छ, सिकफान है। यो चाहिँ के हो त, सिकफान। सिकफान हेर्नु फापकुवा खुब फान्छान मधु थामुलसु इस्सा, के अरे खाना खाने ट्रेमा चाहिँ भात र सुप अनि तरकारीहरू सबैलाई राख्न सकिन्छ भन्छ है। यो चाहिँ के हो त, सिकदान के हो त, सिकदान फ्यो। अब यो चाहिँ सिकदान फ्यो हो। त्यसो भएदेखि चाहिँ यसलाई चाहिँ के भन्नु पर्यो, सिकदान फ्यो हेर्नु, सिकदान फ्यो ए एनुन ओनुरे मेनुरुल हारिन भागिन हिस्सा हो भन्छ। यो अब खानाको मेनुमा चाहिँ अथवा खाना खाने त्यो सेड्युल भनौँ न होइन, सेड्युलको मेनुमा चाहिँ भएको आजको मेनुलाई चाहिँ के गरे त, हेरे अथवा चेक जाँच गरे भन्छ। यो चाहिँ के हो त, थोइसिकको है। अब खाना खाइसकेपछि तपाईँले पखालेर राख्ने भाँडाकुँडा राख्ने ठाउँ। फाबुल था मगुन वे भन्छ, भात समय खाएपछि। सिकफान भनेको चाहिँ के हो त, सिकफान भनेको चाहिँ खाना खाने ट्रे है। खाना खाने ट्रेलाई चाहिँ थोइसिकको ए नौसय भन्छ। अब के भनेको त, खाना फर्काउने ठाउँमा चाहिँ खानाको के हो त, प्लेट अथवा ट्रे फर्काउने ठाउँमा राख्नुहोस् भन्छ। र त्यसो भएदेखि हामी तलतिर जान्छौँ। मुनपप इमा छ हामीसँग। मुनपप इमा चाहिँ अ आ नोत्था भन्ने छ है। अ आ नोत्था नुन भन्छ। अ आ नोत्था चाहिँ थाथुङसा भनेको चाहिँ के भनेको त, चलायमान क्रियामा फुच्छ भनेको टाँसिएर अत्तन हेङ्गुई भनेको कस्तो क्रियाकलापलाई कुनान हुने सकिएपछि चाहिँ खुब खेल गर्दा त्यो नतिजा युजी धैनुन भनेको अवस्था अवस्थित रहेको इसुम रहेको भन्छ, रहेर नाथानन्दा त्यस्तै अवस्था चाहिँ रहेको अथवा त्यो कुनै पनि क्रियाकलापहरू चाहिँ भएर सकिएपछि पनि त्यो चाहिँ अवस्थित रहेको भनेर भन्नको लागि प्रयोग गरिन्छ। जस्तो यहाँ हेरौँ, अब यहाँनिर तपाईँहरूले पढिसक्नु पनि भएको छ बेसिकमा, आ र ओ आयो भने आ रहेछ, अ उ इ आयो भने चाहिँ के हुँदो रहेछ, अ हुँदो रहेछ, आधा आयो भने हेया हुँदो रहेछ है। त्यसो भए आनोत्था अनोत्था हेनोत्था है, सानोत्था किनेर राख्नु होइन, यरनोत्था अब खोलेर राख्नु, हेनोत्था भनेको गरिराख्नु भन्छ। ल त्यसो भएदेखि यहाँ चलायमान क्रियाहरू नै आएको छ। यहाँ ए अथवा उदाहरण भनौँ, फाबुल मगुन हुए भन्छ, खाना खाइसकेपछि सिक्थागुल थाका नवास भयो भन्छ है। खाना खाने टेबललाई चाहिँ पुछेर राखे। तपाईँले यहाँनिर कस्तो काम गर्नुभयो भन्दाखेरि, कस्तो बेलामा चलाउने रहेछ यो ग्रामर भन्दाखेरि, भात खाइसकेपछि, भात खानुभन्दा अगाडि पनि टेबल चाहिँ सफै थियो, अनि खाना खाइसकेपछि पनि सेम कन्डिसनमा चाहिँ राख्नु भन्ने डेफिनेसन हो यो। अब त्यस्तै कुराहरूमा अवस्थाहरूमा मात्रै लाग्छ। फाबुल मगुन खाना खाइसकेपछि खाना खाने टेबललाई चाहिँ पुछेर राखे, पहिले पनि सफा थियो अहिले पनि पहिलेकै अवस्थामा राखे भनेर भनेको। शिक्षा हो हेर्नु, खाना खाएपछि चाहिँ छाङमुनुल चोम भन्छ, झ्याललाई अलि एर नहोस्यो, कृपया खोलेर राख्नुहोस् भन्दा नि हुन्छ, अलि खोलेर राख्नुहोस् भन्ने नि हुन्छ है। अब भनेपछि खाना खानु अगाडि पनि झ्याल चाहिँ खुल्लै रहेछ, बन्द गरेर खाए अरे, त्यहाँदेखि फेरि खोलेर नै राख्नुहोस् भनेर भन्छ है। खोयाङे खारियाको जन्म गाउँमा जाने विचारले फिएङ्गी फियोरुल प्लेनको टिकटलाई चाहिँ एयाखे नवासय भन्छ, बुकिङ गरेर राखे। अब बुकिङ पहिले पनि थियो टिकट चाहिँ, तर अहिले चाहिँ के भयो त, कन्फर्म गरेर राखे, बुकिङ गरेर राखे। यस्तो कन्डिसनहरूमा चाहिँ अ नोत्था राख्छ है। त्यसो भएदेखि हामीसँग एक नम्बरको फोगी वा खाच्छी हुन्छ। उदाहरण जस्तै 대화를 완성하세요. कुराकानीलाई पुरा गर्नुहोस् भन्छ है। अब फोगीमा के रहेछ? गाले छायासी भन्छ। छायासी छिप्तुरी सन्मुरुन छुन्बी यसयो। छायाजीको घर पैँचोको सामान चाहिँ तयारी गरेर राख्नुभयो, उपहार चाहिँ तयारी गरेर राख्नुभयो। दुई नम्बरले भन्छ ने हजुर है, युजी आगो के अरे टिस्यु पेपर र सेजेरुल सर्फलाई चाहिँ सानो आशय किनेर राखे हो। यसरी अब हामीले बनाउनु पर्ने रहेछ। यहाँ तल पनि सजिलै छ, यहाँ नोत्था आएको छ। नोत्थामा के हुन्छ होला? अब यहाँनिर हेर्नु त खाल्लो गाले भन्छ खाल्लो सी छाको बुबुल अधि सयो, खाल्लोजीको कामको लुगा चाहिँ कहाँ छ? नाले भन्छ खाबाङाने न नआशय भन्छ है। न नत्था भनेको भित्र राख्नु, झोलाभित्र चाहिँ हुलेर राखिसके भन्छ। दुई नम्बरमा हेर्नु त के भनेको छ? गाले ओइ छाङमुल खादाशय, किन झ्याल चाहिँ खोल्नु भयो? अब यहाँनिर नाले भन्छ फाक्के मन्जिगा मानस, बाहिर के अरे फोहोर अथवा धुलो चाहिँ धेरै भएर था आ नहस्य है। यो फेरि रेगुलर हुँदैन, थत्तामा था नहस्य है, खोलेर राखे। तिन नम्बरमा हेर्नु त के भनेको छ? गाले के भन्छ? छागबी आजु केकु थाहाने हो भन्छ है। ए सरी, छागबजाङी आजु केकु थाहाने हो भन्छ। अब कार्यस्थल चाहिँ ज्यादै सफा रहेछ नि भन्छ है। यहाँनिर नाले भन्छ, के भन्छ नाले भन्दाखेरि ओनोल चुम इल्चिक वास, आज चाँडै आएर, अलि चाँडै आएर छङ्सो हे नआशय भन्छ है। के भन्छ अरे त हादामा हे आउँछ, हे नआशय गरेर राखे भन्छ है। त्यसो भएदेखि दुई नम्बरको हाम्रो एक्सर्साइज छ आखोङ सिगा भन्छ। आखोङजीले खुने सिक्ताङे भन्छ। आखोङजीले चाहिँ संस्थाको रेस्टुरेन्टमा थे भन्छ है, को बारेमा चाहिँ इयागी रोल हेयो भन्छ, कुराकानी गर्नुभएको छ। आलमाजुन खसोल खोल्ला भनेको मिल्ने कुरालाई चाहिँ छानेर खुरुल वान्छन् हाँस्यो, हरफलाई चाहिँ के गर्नु त पुरा गर्नुहोस् भन्छ। छुन्बी आधा रहेछ, फुस्किँदा रहेछ, सादा थाक्दा रहेछ है। ल यहाँ हेरौँ त उरी खोङजाङ खुने सिक्ताङ भन्छ। हाम्रो कम्पनीको रेस्टुरेन्टमा चाहिँ अथवा खाना खाने क्यान्टिनमा चाहिँ सिगवान भनेको खाना खाने टिकट है। मिरी सामेन वारिन दोइमिदा भन्छ है। के हुन्छ, पहिले नै किनेर राख्यो भने चाहिँ छुट गरिदिन्छ भनेर भन्छ। खुरेछ। त्यसैले सिगवान एर भनेको चाहिँ विभिन्न प्रति है। त्यसैले खाना खाने कुपन चाहिँ विभिन्न प्रतिमा चाहिँ के हुन्छ त सानौमेन भन्नु पर्यो है। सानौमेन किनेर राख्यो भने सिक्ताङ भनेको चाहिँ के अरे होइन, यहाँनिर सा नआशय भन्नु पर्यो है। किनेर राखिसके। सिक्ताङ आजुमनी गा भन्छ। के भनेको त रेस्टुरेन्टको आन्टीले सिक्ताङ सिकदान फ्योरुल फेसी फाने भन्छ है। के भनेको त खाना खाने त्यो सेड्युललाई चाहिँ सूचना पाटीमा के गर्नु त फुच्चिय नआशय भन्छ है। टाँसेर राख्नुभयो। सिक्ताङ फ्योरुल भन्छ। खाना खाने त्यो के अरे सेड्युल फोमेन हेऱ्यो भने चाहिँ मुसुन उम्सिकी कस्तो खानेकुरा चाहिँ नाओजी आल्सु इस्सयो भन्छ। कस्तो खानेकुरा चाहिँ आउँछ थाहा पाउन सकिन्छ। उरी खुने सिक्ताङ भन्छ। हामी खाना खाने अथवा कम्पनीको क्यान्टिनमा चाहिँ मेल भनेको सधैँ मासिनुन भनेको मिठो हो, उम्सी गुवा फान्सानुल भन्छ। खानेकुरा र तरकारीहरू अथवा साइड डिसहरू चाहिँ के भन्छ त छुन्बी हे नुवासयो है। हाम्रो कम्पनीको रेस्टुरेन्टमा चाहिँ सधैँ मिठो खानेकुरा र तरकारीहरू चाहिँ तयारी गरेर राखेको हुन्छ। छुन्बी हे नुवासयो है, नुहायो भन्दा नि हुन्छ। खुरेछ। त्यसैले सारामदुरुन भन्छ। त्यसैले मानिसहरू चाहिँ खुने सिक्ताङेस छमसिम मग्नुन खसी छोआयो भन्छ। त्यसैले चाहिँ क्यान्टिनमा चाहिँ दिउँसोको बेलामा खाना खाने कुरा चाहिँ मन पराउँछन् कसले, मानिसहरूले। अब यहाँनिर छ फाबुल मगुन भए खाना खाइसकेपछि चाहिँ सिकफान सिकफानुल छिउगो भन्छ। अब खाना खाने ट्रेलाई हटाएर सिकथाकुल भन्छ, खाना खाने टेबललाई के थागे हो। अब थाक्का नुहायो भन्छ। अब थाक्का नुहायो भन्छ, खाना खाने टेबल चाहिँ पुछेर राख्छौँ। खुरमेन त्यसो भयो भने थारुन सारामी किबुनी छक्कै शिक्षा हाल्छ भन्छ है। त्यसो गर्यो भने चाहिँ अरू मानिसहरूले मुड अथवा मन चाहिँ राम्रो गरी खाना खान सक्छन् भनेर भन्छ। ल त्यसो भए हामीले वानसङ हास्य गऱ्यौँ है त यहाँ। त्यसो भएदेखि हामी थेवा ईतिर जान्छौँ। थेवा ईमा चाहिँ के रहेछ हामी हेरेर यहाँ तपाईँलाई म भनिदिन्छु है त।
속이 시원해.
점심시간인데
ल अब हामी सुरु गर्छौँ। यहाँ हामीसँग थेवा ईमा चाहिँ के भने रहेछ है त, सुनौ पहिले।
밥 먹으러 갈까요?
के भन्छ, हान्जाङनिमले भने रहेछ है, क्याप्टेनज्यूले भनिरहेछ। छमसिम सिगानिमले भन्छ, दिउँसो खाना खाने टाइम भयो तर भएछ भन्नु पर्यो है, यहाँ चाहिँ तर भन्नु मिल्दैन। छमसिम सिगानिमले हो, खाना खाने दिउँसो खाना खाने समय भएछ। खाप मगुर खाल्कायो, खाना खान जाउँ कि?
반장님, 저는 오늘 도시락을 싸왔어요. 고향 음식이 먹고 싶어서요.
ल के भन्छ, फान्जाङनिम क्याप्टेनज्यू छनुन ओनुल भन्छ, म आज थोसिरागु सावसयो भन्छ है। थोसिराग भनेको टिफिनलाई चाहिँ प्याकिङ गरेर ल्याएको छु। खोयाङ उम्सिगी भन्छ, जन्मस्थलको खानेकुरा चाहिँ मक्को सिपसयो, खाना चाहेर हो। यहाँनिर कारण दिएको है, कारण के रहेछ, अब सयो, अब अस आशय हो है। त्यसो भए फान्जाङनिमले के भन्छ हेरौँ त,
그래요?
र
그럼 맛있게 드세요. 오늘은 우리끼리 먹고 올게요. 내일은 구내 식당에 삼계탕이 나오니까 같이 먹어요.
के भन्छ हेर्नु है, खुरै हो र खुरम मासितकै थुसेयो, त्यसो भए राम्ररी लिनुहोस् खानुहोस् है। अनुरुन ओरिकिरी भन्छ, आज चाहिँ हामी बिच मक्को ओल्केयो भन्छ है। अब त्यसो भन्यो भने त मिल्दैन है। यसलाई चाहिँ ट्रान्सलेट कसरी गर्ने भन्दाखेरि आज चाहिँ हामीहरू खाएर आउनेछौँ। नेरुन भोलि चाहिँ खुने सिक्ताङे भन्छ, कम्पनीको क्यान्टिनमा सामगेकथाङ भनेको सिङ्गे कुखुरा चाहिँ उनीका नाउनिका भनेको आउने भएकोले खाच्ची मगायो, सँगै खाउँ भन्छ। आखोङले भन्छ, अब के भन्दो रहेछ हेरौँ,
네, 알겠습니다. 저도 삼계탕 좋아해요. 맛있게 드시고 오세요.
के भन्छ, हजुर बुझे हो, हजुर बुझे। छनुन म पनि छदो, म पनि सामगेकथाङ छोआयो, सामगेकथाङलाई चाहिँ मन पराउँछु। मासिके थुसीको ओसेयो भन्छ है, मिठो गरी खाएर आउनुहोस्। फेरि अहिलेको कुरा गरेको है, फेरि भोलिको कुरा गरे होइन चाहिँ। ल त्यसो भए फान्जाङनिमले चाहिँ के भन्छ हेरौँ है त।
마두 씨, 점심 먹으러 갈까요? 식권은 사놓았어요?
अब कसलाई भनेर भन्दैछ, आखोङलाई भनेको थियो सुरुमा, अब यहाँनिर माधुलाई भन्दैछ है। माधुजी अथवा मधुजी छमसिम मगुर खाल्कायो, छमसिम दिउँसोको खाना खान जाउँ कि सिगवनु सानो वस्सयो, खाना खाने कुपेन चाहिँ किनेर राख्नुभयो भनेर भन्छ। ल त्यसो भए माधुले के भन्छ त,
아니요. 지금 식당에 가서 사야 돼요.
के भन्छ त, आनी हो होइन अथवा छैन भन्नु पर्यो है। यो कन्डिसनमा चाहिँ होइन मात्रै हुँदैन, यो छैन भन्नु पर्यो। छैन छिगुम सिक्ताङे खास सायद हो, अहिले रेस्टुरेन्टमा गएर चाहिँ किन्नु पर्ने छ भनेर भन्छ। ल त्यसो भएदेखि यहाँनिर थेदा भए खुवायो भन्छ, जवाब दिएर ओनु आखुङ सिनुन भन्छ, आज आखुङजी चाहिँ वही खुने सिक्ताङे छमसिमुल आन मगयो, खोयाङ सिक्ताङे मक्को सिफसयो है। अब यहाँनिर नेल खुने सिक्ताङे नुन भन्छ, भोलि कम्पनीको क्यान्टिनमा चाहिँ मुसुन उम्सिकी मगुल सुइसयो, सामग्याङथाङ मगुल सुइसयो। ल त्यसो भएदेखि अब हामीसँग यहाँनिर निर्देशन गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर चाहिँ कुराकानीलाई पुरा गर्नुहोस् भन्छ। यहाँ के गर्दैछ, खाइरहेको छ नि त खाना है।
खानलाई ठिक परिरहेछ। फुलगोगी मान्दुल्दा के भन्छ? यहाँनिर चाहिँ गोरुको मासु अनि मान्दुल्दा अथवा थाम्दा है, मान्दुल्दा बनाउनु, थाम्दा राख्नु है। फुलगोगी भनेको गोरुको पोलेको मासु। थैन्जाङ चिगे भनेको चाहिँ भटमासको झोल अथवा किनिमाको झोल भन्दा नि हुन्छ, किनिमा बुझ्नुहुन्छ भने। छुन्बी आधा तयारी गर्नु। खाजिदा भनेको लिएर आउनु है, खाजिदा। यहाँनिर गाले भन्छ छाल मकस सुम्निदा, राम्ररी खानु, मकेस सुम्निदा भन्छ है, राम्ररी खानेछु भनेको। अब यो फ्युचरमा भन्नु पर्यो। नाले भन्छ मासितके थुसेयो, राम्ररी के भन्छ त खानुहोस् भन्छ। यहाँनिर उरी खुनी सिक्ताङुन उसिगी छाम मासिसयो भन्छ। हाम्रो क्यान्टिनको खानेकुरा चाहिँ साँच्चीकै मिठो छ भनेर भन्छ। भनेपछि गाले भन्छ क्रचियो, त्यस्तो हो र, ओनुल त्यस्तो हो र भनेर भन्छ। त्यस्तो हो भनेर सोधे नि हुन्छ। ओनुरुन आज चाहिँ फुलगोगी मान्दु र गोरुको पोलेको मासु बनाएर नुवात्ने हो भन्छ। नुवात्ने हो भनेको चाहिँ नुवान्ने हो भनेको चाहिँ राखेको रहेछ नि। मादुसी अधि खायो, माधुजी कहाँ जानुहुन्छ भनेर सोध्छ। नाले भन्छ अथवा माधुजी हो भने चाहिँ फुलगोगीका मासिसयो, गोरुको पोलेको मासु मिठो छ भएर हो, थ मगुर खायो, अझै खान जान्छु भनेर भन्छ। यहाँनिर छ हामीसँग युयोङ हान फियन भन्छ है। युजफुल अथवा एकदमै उपयुक्त के हो त अभिव्यक्ति अथवा भनाइ भन्नुपर्छ है। सोगी सिवन हो भनेको चाहिँ के हो त? सोग भनेको त फेरि भित्र है, पेटभित्र अब शीतल भयो भन्नु मिल्दैन यसलाई। यो चाहिँ के भनेको त मन शीतल भयो भन्छौँ नि हामी, शीतल भयो नि भनेर भन्छौँ नि आज, त्यही कन्डिसनको हो है। यहाँनिर गाले भन्छ हामीलाई फापुनिरुल थाकुन्नासयो भन्छ है। गाले चाहिँ पहिले सोधे है। अब एकदमै जटिल भएको अथवा फापुन भनेको चाहिँ के भन्छ भनेदेखि कोरियामा चाहिँ व्यस्त भएको भन्दैन, व्यस्त भएको पनि हो अर्थ चाहिँ है। तर यहाँनिर हामीले यसलाई चाहिँ यसरी भन्नुपर्ने हुन्छ कि अर्जेन्ट भएको काम सबै सकाउनु भयो भनेर सोध्छ है। अनि नाले भन्छ ने हजुर थाकुन्नास सबै सकियो, सोगी सिवन हो मन शान्त भयो हो, मन शीतल भयो भन्छ है। ल त्यसो भएदेखि अब मुनवावा छङ्गुमा चाहिँ हामी भोलि अर्को पार्टमा हामी हेर्ने नै छौँ भन्दै आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, कमेन्टहरू पनि गर्नुहोला भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। बाँकी चाहिँ अर्को भिडियोमा ल्याउने छु। यसकै 32कै छङ्गो र मुनुवालाई चाहिँ मैले पस्काउने छु भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। 안녕히 계세요 여러분들이।